नानी हो, आशा छ तिमीहरू सबैजना जाति कुशलै छौ होला भनी। र योभन्दा अगाडि हामीले तिमीहरूको पढाइ विषय लिएर जुन भिडियोहरू तयार पारेका थियौँ त्यो भिडियोहरू पनि निश्चय हेरेर केही लाभ भयो होला। र आज फेरि म तिमीहरूको निम्ति विशेष गरी चतुर्थ श्रेणीको विद्यार्थीहरूको निम्ति विषय नेपालीको एउटा पाठ लिएर आइरहेको छु र त्यो पाठलाई आज राम्रोसँगले तिमीहरूले ध्यान दिएर हेर्ने अनि बुझ्ने चेष्टा गर्ने र आशा छ यस भिडियोले पनि तिमीहरूलाई धेरै लाभ पुग्नेछ भन्दै अब म सुरु गर्न जाँदैछु। र आजको यो पाठ चाहिँ विशेष गरी एउटा संसारको एकदमै सुन्दर ठाउँ भनौँ भने यो विश्व प्रसिद्ध एउटा ठाउँ नै भन्ने सकिन्छ। र यो चाहिँ विशेष गरी हाम्रै छेउैको एउटा ठाउँ छ र त्यस ठाउँको बारेमा म तिमीहरूलाई यस पाठमा पढाउन र अथवा बुझाउन जाँदैछु। र तिमीहरूले ध्यान दिएर यहाँ स्क्रिनमा हेर्ने अनि यो कुन चाहिँ ठाउँको दृश्य हो त्यो चिन्ने चेष्टा गर्ने, ठिक छ? र यहाँ हेर, तिमीहरूले देख्दैछौ स्क्रिनमा, राम्रोसँगले हेरेर चिन्ने चेष्टा गर्ने। र देख्यौ तिमीहरूले यो दृश्य हेरेर निश्चय नै बुझ्यो होला यो कुन ठाउँ हो भनी है। यो अरू कुनै ठाउँ होइन, यो हो संसारको विश्व प्रसिद्ध प्राकृतिक मनोरम दृश्य, प्राकृतिक सम्पदाहरूले भरिभराउ भएको हाम्रो पहाडको रानी प्यारो दार्जिलिङ, ठिक छ? र आजको समयमा दार्जिलिङ कस्तो छ अनि आज भन्दाखेरि कमसेकम 30, 40, 50 वर्ष अगाडि दार्जिलिङ कस्तो थियो त्यो विषयमा आजको पाठमा तिमीहरूले केही तुलनात्मक अध्ययन पाउनेछौ। र यो पाठको नाम हो, आजको पाठको नाम हो उहिलेको दार्जिलिङ। र आजको पाठको नाम हो उहिलेको दार्जिलिङ। र आज यो उहिलेको दार्जिलिङ जुन पाठ छ अलिकति लामो भएको कारणले गर्दाखेरि आज म तिमीहरूलाई यो सम्पूर्ण म पढाउँदिनँ, आउने भिडियोमा यसको रहल अंश पढाउने छु। र आज चाहिँ उहिलेको दार्जिलिङको भाग 1 सम्म चाहिँ म तिमीहरूलाई बुझाउने चेष्टा गर्नेछु। र ध्यान दिएर हेर्ने, उहिलेको दार्जिलिङ चाहिँ एउटा लेख हो जुन लेख चाहिँ लेख्नु भएको छ हाम्रो नेपाली साहित्य जगतका एक प्रतिष्ठित व्यक्तित्व, उनी हुनुहुन्छ राजनारायण प्रधान। र तिमीहरूले यहाँ राजनारायण प्रधानको चित्र हेर। र उनी हुनुहुन्छ राजनारायण प्रधान, अहिले भर्खर तिमीहरूले चित्रमा देख्यौ। र अब राजनारायण प्रधानको अलिकति उहाँको परिचय म तिमीहरूलाई सुनाउन चाहन्छु। तिमीहरूले ध्यान दिएर हेर, यहाँ स्क्रिनमा पनि आउँदैछ। र म राजनारायण प्रधानको अलिकति परिचय सर्वप्रथम दिन चाहन्छु। राजनारायण प्रधान परिचय। जन्म भएको थियो उनको सन् 1937मा अनि जन्मस्थान थियो कलकत्ताको राजभवनमा। उनको पिताको नाम थियो लक्ष्मी नारायण प्रधान। पिताको नाम लक्ष्मी नारायण प्रधान अनि यसै गरी माताको नाम चाहिँ जय लक्ष्मी प्रधान थियो, ठिक छ। उनले शिक्षा अर्जन गर्नुभएको थियो एमकम तहसम्ममा। उहाँले शिक्षा एमकम अर्थात् यो एउटा वाणिज्य विषयको एउटा पढाइ हो। भोलि पर्सि तिमीहरू पनि ठुलो पढेर एमकम गर्न सक्नेछौ। एमकमसम्म उहाँले शिक्षा अध्ययन गर्नुभएको थियो। त्यसपछि उहाँले जुन पेसा अपनाउनु भयो, उहाँको पेसा थियो शिक्षण। शिक्षण अर्थात् टिचिङ अर्थात् पढाउनु पर्ने काम। र उनी चाहिँ दार्जिलिङ सन्त जोसेफ कलेजमा कमर्सको प्राध्यापकको रूपमा उहाँले शिक्षण गर्नुभयो। त्यसको साथसाथै उहाँले विभिन्न पत्र पत्रिका संवादहरूमा सम्पादकको कामहरू, लेखकको कामहरू पनि भूमिका गर्नुभयो।
र विशेष गरी उहाँले हाम्रो नेपाली विद्यार्थीहरूको हितको निम्ति एउटा ठुलो काम गरेर जानुभएको छ। त्यो चाहिँ हो उहाँले एउटा डिक्सनेरी अथवा शब्दकोश पनि तयार पार्नुभएको थियो र तिमीहरूले निश्चय नै त्यस्तो शब्दकोश, उहाँद्वारा लेखिएको शब्दकोश सायद देखेको पनि छौ होला र पछि देखेको छैन भने पछि देख्नु पाउनेछौ। र उनको कृतिहरू अर्थात् उनले लेख्नुभएको विशेष विशेष पुस्तकहरू चाहिँ यस प्रकार छ। 15 प्रसिद्ध पुरुष, 9 नामी नेता, 10 महान नेता, होइन 10 महान नाटक, केही कृति केही स्मृति, 35 प्रसिद्ध पुरुष अनि दार्जिलिङ डायरी आदि। र उनको मृत्यु चाहिँ सन् 2015 मा को 20 नोभेम्बरमा भएको थियो। सिलगढीको एउटा निजी अस्पताल अर्थात् नर्सिङ होममा उहाँको देहान्त भएको थियो। र श्री राजनारायण प्रधान उहाँको जुन आज म पाठ पढाउन जाँदैछु उहिलेको दार्जिलिङ र तिमीहरूको। र अब म उहिलेको दार्जिलिङ यो पाठलाई सर्वप्रथम यसको केही अंश म पढेर सुनाउन जाँदैछु र तिमीहरूले आफ्नो किताब सयपत्री जुन छ, सयपत्री नामक किताब, नेपाली किताब, त्यसको पृष्ठ सङ्ख्या 2 र 8 28 मा हेर्ने र म पठन गरेर जाँदैछु। र यो किताबको पृष्ठ तिमीहरू यहाँ स्क्रिनमा पनि देख्नेछौ र म सँगसँगै तिमीहरूले पनि पठन गर्ने अर्थात् पढ्ने प्रयास गर्ने अनि अभ्यास गर्ने। ल, उहिलेको दार्जिलिङ, लेखक हुनुहुन्छ राजनारायण प्रधान। दार्जिलिङ साह्रै राम्रो थियो, हेरिरहँ छोइरहँ जस्तो। चाप गुराँस, सुनाखरी, मखमली, गोदावरी, अजम्बरी, घामफुल, झाँक्री फुल, धोक्रे फुल, बोक्सी फुल, घन्टी फुल, रङ्गीचङ्गी फुलहरू झलमल्ल फुल्थे। उतिस, लाली, गगुन, पैयुँ, शिरीष, काउलो, टिक, कटुस, भद्रासे, पिप्ली, ओखर, नेभारो, हरिया परिया रुखपातहरू झ्यामझ्याम्ती हुन्थे। लाँचे, कुक्कु, गौँथली, रानीचरी, फिस्टा, रुप्पी, जुरेली, कोकले, राजपङ्खी, लाटोकोसेरो, धनेश, चमेरा, कलचौडा, टिकटिके, कालिज, ढुकुर, चिचिनकोटे, तित्रा, बात, चिल, गिद्ध, कर्याङकुरुङ हाम्रै टाउकामाथि फनफनी घुम्थे। आँगनमा बिहानै भँगेराहरू भलाकुसारी सोध्न आइपुग्थे। 10 दिशाबाट रङ्गीबिरङ्गी पुतलीहरू आउँथे। पुलिसको उर्दी लगाएर दसैँ किराहरू सहर पाखाका कुना काप्चा चहार्दै घुम्थे। र भर्खरै मैले यो पठन गरेर सुनाएँ। हुनु त हामी पढ्दाखेरि यसरी यति धेरै बिस्तारो पनि पढ्नु हुँदैन, तर तिमीहरूले म सँगसँगै पढ्न सकोस् भन्ने उद्देश्यले मैले केही बिस्तारो गतिमा, धीमा गतिमा तिमीहरूलाई पढाएँ। यसलाई सरस्वती पढ्ने तिमीहरूले अभ्यास गर्यो भने योभन्दा धेरै राम्रो प्रकारले तिमीहरूले पढ्नु सक्नेछौ। र अब म यस अहिले मैले जति अंश पठन गरेँ, यो अंशले हामीलाई के कुरा भन्दैछ त्यसबारेमा अलिकति म विस्तृत रूपमा तिमीहरूलाई बुझाउन जाँदैछु। दार्जिलिङ साह्रै राम्रो थियो। दार्जिलिङ भन्दाखेरि तिमीलाई थाहै छ है, तिमीहरू को को दार्जिलिङ गएको छौ? धेरैजना नै सायद दार्जिलिङ गएको छौ होला र हुनसक्छ तिमीहरू कतिजना दार्जिलिङ नजान पनि सक्छौ। र विशेष गरी अहिले जतिजना पनि विद्यार्थीहरू यो भिडियो हेरिरहेको छौ, हुनसक्छ तिमीहरू मध्येमा कतिजना त हुनसक्छ दार्जिलिङमै पनि बसोबासो गर्ने विद्यार्थीहरू पनि छौ। र दार्जिलिङ चाहिँ विशेष गरी एउटा पहाडी क्षेत्र हो र यो पहाडी क्षेत्र एकदमै सुन्दर प्रकृति वातावरण मनोरम उसले दृश्यहरूले भरिएको, प्राकृतिक सम्पदाहरूले भरिभराउ भएको एउटा ठाउँ हो। र यो ठाउँ चाहिँ कहाँ छ अथवा विश्वको कुन चाहिँ स्थानमा अवस्थित छ, सर्वप्रथम त्यसलाई एउटा चित्रको माध्यमद्वारा बुझ्ने हामी चेष्टा गरौँ, ठिक छ? र नानी हो, यस चित्रमा हेर्ने यो के को चित्र हो थाहा भयो? हो, तिमीहरूले सही सोच्यौ। यो चाहिँ हाम्रो देश भारतवर्षको मानचित्र हो। अर्थात् हाम्रो देश भारत चाहिँ माथि आकाशबाट यदि हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ त्यसको एउटा सानो चित्र चाहिँ हो, जसलाई हामी मानचित्र अथवा अङ्ग्रेजीमा म्याप पनि भन्ने गर्छौँ। र यो भारत जुन चाहिँ देश देख्दैछौ तिमीहरूले यहाँ, यो भारत चाहिँ एउटा अति विशाल देश हो। विशाल अर्थात् एकदमै ठुलो देश हो र यहाँ थुप्रै राज्यहरू र केन्द्रशासित प्रदेशहरू मिलेर यो देश अर्थात् हाम्रो भारत देश बनिएको छ। र यहाँ यस देशमा जम्मा अहिले वर्तमानमा 28वटा राज्यहरू अनि 8वटा केन्द्रशासित प्रदेशहरू रहेको छ। र ती सबै राज्यहरूको विषयमा तिमीहरूले अर्को विषयमा पढ्नेछौ। र आजको म जुन विषय पढाउन जाँदैछु त्यो चाहिँ हो दार्जिलिङ। र यो दार्जिलिङ कहाँ हो त्यो मैले बुझाउनु खोजेको। र यो चित्रमा ध्यानपूर्वक हेर र यहाँ सम्पूर्ण जुन चाहिँ सेतो भाग देख्दैछ त्यसको बिचमा यहाँ एउटा हरियो अंश छ र यो हरियो अंश चाहिँ हो भारतको एउटा राज्य जहाँ हामी बसोबास गर्छौँ। र यो राज्यको नाम चाहिँ हो पश्चिम बङ्गाल अर्थात् वेस्ट बेङ्गल। के हो हामी बसोबासो गर्ने राज्यको नाम? पश्चिम बङ्गाल अर्थात् अङ्ग्रेजीमा भन्यो भने वेस्ट बेङ्गल भनेर भनिन्छ। अब म यो भारतको मानचित्रपछि तिमीहरूलाई वेस्ट बेङ्गलको अर्थात् पश्चिम बङ्गालको म्याप अर्थात् मानचित्र पनि म देखाउनु जाँदैछु। र अब हेर, यहाँ एउटा मानचित्र छ र अघि नै मैले भनिहालेँ यो मानचित्र कुन राज्यको मानचित्र भनेर पश्चिम बङ्गाल, जहाँ हामी बसोबासो गर्छौँ। र पश्चिम बङ्गाल पनि एउटा धेरै ठुलो राज्य हो, भारतवर्षको एउटा राज्य। र पश्चिम बङ्गाल पनि फेरि विभिन्न जिल्लाहरूमा बाँडिएका छन्। यहाँ हेर, बीचबीचमा धर्का तानेर कोठाहरू छुट्याएको छ। र वर्तमानमा पश्चिम बङ्गालमा जम्मा 23वटा जिल्लाहरू छन् र त्यसै जिल्लामध्ये एउटा जिल्ला हो दार्जिलिङ। यहाँ जुन चाहिँ तिमीहरूले हरियो भाग देख्दैछौ यो दार्जिलिङ, र दार्जिलिङको छेउमा एउटा पहेँलो भाग पनि तिमीहरूले देखिरहेको छौ। र यो चाहिँ भर्खरै मात्र गठन भएको, केही वर्ष अघि मात्र गठन भएको एउटा नयाँ जिल्ला हो, जसलाई हामी कालेबुङ अथवा कालिम्पोङ पनि भन्ने गर्छौँ। र केही वर्ष अगाडि दार्जिलिङ अनि कालिम्पोङ दुईटै मिलेर एउटै जिल्ला थियो जसको नाम थियो दार्जिलिङ। र यहाँ जुन पाठको मैले उल्लेख गर्दैछु उहिलेको दार्जिलिङ, त्यस समयमा यो दार्जिलिङ र कालिम्पोङ संयुक्त रूपमा अथवा एउटै जिल्ला दार्जिलिङ थियो र त्यसको विषयमा नै हाम्रो लेखक राजनारायण प्रधानले यस पाठमा बुझाउनु भएको छ। र त्यो दार्जिलिङ चाहिँ त्यो समयमा कस्तो थियो र आजको समयमा कस्तो छ त्यो कुरो हामी यहाँ आज बुझ्न जानेछौँ। र नानी हो, मैले अघि पनि भने तिमीहरूको पुस्तकको पृष्ठ सङ्ख्या 2 र 8 28 खोल, अनि त्यहाँ तिमीहरूले यो पाठको विषयमा पढ्न र बुझ्न पाउनेछौ। र तिमीहरू कस कसलाई दार्जिलिङ राम्रो लाग्छ, कस कसले दार्जिलिङ देखेको छौ? र सबैलाई नै राम्रै लाग्छ होला। तर आज हामीले जुन दार्जिलिङ देख्छौँ, आजभन्दा कमसेकम 30, 40, 50 वर्ष अगाडि सायद दार्जिलिङ अझै रमाइलो थियो। त्यसै कारणले यहाँ लेखक राजनारायण प्रधानज्यूले दार्जिलिङलाई, त्यस समयको दार्जिलिङलाई एकदमै राम्रो थियो भनेर यहाँ उल्लेख गर्नुभएको छ।
र यहाँ भन्नु हुँदैछ दार्जिलिङ साह्रै राम्रो थियो भनेको मतलब आज चाहिँ राम्रो छैन, हुनसक्छ आज पनि धेरै राम्रो छ, तर आजको तुलनामा त्यस समयमा अझै धेरै राम्रो थियो र के के राम्रो थियो त्यो हामीले बुझ्ने चेष्टा गरौँ। हेरिरहँ छोइरहँ जस्तो, जस्तै हामीलाई कुनै पनि चिज, एउटा नयाँ चिज देख्यो र अत्यन्त मन पर्यो भने त्यसलाई हेरिरहनु मनपर्छ, छोइरहनु मनपर्छ। त्यस्तै दार्जिलिङ पनि यति सुन्दर थियो, यति स्वच्छ थियो, यति रमाइलो थियो कि दार्जिलिङमा पुगेर त्यहाँ बस्न थालिसकेपछि, दार्जिलिङको जब हामीलाई माया लाग्न थालिसकेपछि दार्जिलिङ हामीले छोड्नै सक्दैनौँ थियो। र यहाँ भन्दैछ दार्जिलिङमा कतिवटा विशेष त्यहाँको उद्भिदहरू, कुनै पनि ठाउँको एउटा विशेषता के हो भने त्यस ठाउँको उद्भिद अथवा रुखपातहरू जुन हुने गर्छ त्यो पनि त्यस ठाउँको विशेषता हो। र त्यस समयमा दार्जिलिङमा चाँप, गुराँस, सुनखरी, मखमली, गोदावरी, अजम्बरी, घामफुल, झाँक्री फुल, धोक्रे फुल, बोक्सी फुल, घन्टी फुल, रङ्गीचङ्गी फुलहरू झलमल्ल फुल्थे भन्दैछ। यहाँ विभिन्न रुखपातहरूको यहाँ उल्लेख गर्नुभएको छ, उद्भिदहरूको। र यो चाहिँ विशेष गरी दार्जिलिङको पहाडी अञ्चलमा नै पाइने गरिन्थ्यो मधेसहरूभन्दा पनि। र यसमध्येमा कतिवटा रुखपातहरू हुनसक्छ, अन्य क्षेत्रहरूतिर पनि हुन्थ्यो होला। र विभिन्न फुलहरूको नाम पनि यहाँ उल्लेख गरिँदैछ, तिमीहरूले यहाँ स्क्रिनमा पनि हेर्न पाउनेछौ केही फुलहरू है। र यहाँ विशेष गरी घाम फुल, झाँक्री फुल, धोक्रे फुल, बोक्सी फुल, घन्टी फुल भन्दैछ। र त्यसको साथसाथमा अन्य अस्ति भर्खर मैले तिमीहरूलाई फुलबारी कवितामा पनि कतिवटा फुलको नामहरू भनेको थिएँ, सयपत्री, मखमली। र यो फुलहरू अहिले पनि कतिवटा फुलहरू देख्न पाइन्छ अथवा रुखपातहरू देख्न पाइन्छ भने, तर कतिवटा चाहिँ समय र जलवायुको परिवर्तन साथसाथै कतिवटा रुखपातहरू आजको समयमा देख्न नपाइनु पनि सक्छ। कारण अहिलेको विशेष गरी पर्यावरण जुन चाहिँ दूषित हुँदैछ, मानिसहरूको नचाहिँदो कतिवटा कार्यहरूले गर्दाखेरि, मानिसहरूको उयसले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि आजको समयमा यी रुखपातहरू सबै देखिन्छ भनेर हामीले एकदमै 100% अथवा 100% हामीले किटान गरेर भन्न सक्दैनौँ। र त्यसको साथसाथमा यहाँ उतिस, लाली, गगुन, पैँयु, शिरीष, काउलो, टिक, कटुस, भद्रासे, पिप्ली, ओखर, नेभारो, हरिया परिया रुखपातहरू झ्यामझ्याम्ती हुन्थे। अघि भर्खर मैले रुखपातकै कुरा गर्दै थिएँ र यो यहाँ जुन जुन पनि रुखहरूको उल्लेख गरिएको छ, लाली, गगुन, पैँयु, शिरीष, काउलो, टिक, कटुस, भद्रासे, पिप्ली, यिनीहरूको काठहरू पनि एकदमै राम्रो हुन्छ र यिनीहरूबाट विभिन्न किसिमको फर्निचरहरू, घरमा टेबल, चौकी, पलङ, दराजहरू विभिन्न प्रकारको फर्निचरहरू बनाउने काममा प्रयोग गरिन्छ भने कतिवटा रुखको पातहरू गाई बस्तुहरूलाई घाँसहरूको लागि अथवा दाउराको लागि पनि हामीले उपयोग गर्न सक्छौँ। र यस्तो रुखहरूको पातहरूको त्यस समयमा दार्जिलिङमा कुनै कमी थिएन। कारण त्यस समयमा आज भन्दाखेरि कमसेकम 40-50 वर्ष अघिकै कुरो हुनसक्छ। र त्यस समयमा कारण मान्छेहरूको जुन चाहिँ जनघनत्व थियो, मान्छेहरू पनि एकदमै कम्ती मात्रामा थियो र आजको जस्तो एकदम होडबाजी, प्रतिस्पर्धा मानिसहरू बिचमा त्यस्तो केही पनि थिएन। अहिलेको समयमा त अब मान्छेहरू भौतिक सुख लालचहरू, लोभ लालचहरूमा डुबेर ठुलो ठुलो बिल्डिङहरू बनाउँछन्, बाटोघाटोहरू बनिँदै गएको कारणले गर्दाखेरि कतिवटा जङ्गलहरू फाँड्ने, गाउँहरू बनाउने, बस्तीहरू बनाउने, सहरहरूको जुन चाहिँ एउटा क्षेत्रफल हुन्छ त्यो बढाउने कारणले गर्दाखेरि आज थुप्रै वन जङ्गलहरू मासिएर गएका छन् र वन जङ्गल मासिनुको साथसाथमा ती रुखहरू पनि देख्न छोडिसकिएका छन्। र अब कुरा गर्छु म पक्षीहरूको। र यहाँ तिमीहरूले स्क्रिनमा पनि केही पक्षीहरू देख्न पाउनेछौ र तिमीहरूले यो चित्र पनि हेर्दै गर्ने अनि यहाँ म अरू पक्षीहरूको नाम पनि म भन्ने गर्छु। र यहाँ भनिएको छ लाचे, कुक्कु, गौँथली, रानीचरी, फिस्टा, रुप्पी, जुरेली, कोकले, राजपङ्खी, लाटकोसेरो, धनेश, चमेरा, कलचौडा, टिकटिके, कालिज, ढुकुर, चिचिनकोटे, तित्रा, बाज, चिल, गिद्ध, कर्याङकुरुङ हाम्रै टाउकामाथि फनफनी घुम्थे। अर्थात् यहाँ जति पनि चराहरूको नाम उल्लेख गरिएको छ, यी चराहरू यति धेरै मात्रामा थियो कि तिनीहरू प्रशस्तै मात्रामा जहीँ तहीँ हामीले दार्जिलिङको कुनै पनि क्षेत्रमा हामीले देख्न पाउँथे। हाम्रो घर आँगनमा, छानामा, घरको छेउको कुनै पनि रुखमा है उडिरहेको, त्यहाँ डालामा बसिरहेको, गुड बनाइरहेको पक्षीहरू चिची गर्दै कराइरहेको हामीले त्यस्ता सुन्दर दृश्यहरू त्यस समयमा प्रशस्त देख्न पाउँथे। तर आज मानिसको जनसङ्ख्या वृद्धि साथसाथै ठुल्ठुलो बिल्डिङहरू, घरहरू भएको कारणले गर्दाखेरि ती रुखपातहरू, वन जङ्गलहरू मासिँदै गएको कारणले गर्दाखेरि आज कतिवटा यी पक्षीहरू हामीले देख्न पनि पाउँदैनौँ र धेरै कतिवटा पक्षीहरू बिस्तारै बिस्तारै समयको साथसाथमा विलुप्त हुँदै जाँदैछ। भनेपछि हामीले आजभन्दाखेरि 40-50 वर्ष अगाडि दार्जिलिङको जुन एउटा प्राकृतिक सुन्दरता देख्न पाउँथ्यौँ त्यो आजको दिनमा सायद हामी देख्न पाउँदैनौँ। र त्यसको सट्टामा कृत्रिमता अर्थात् ठुलो ठुलो बिल्डिङहरू, घर, गाडी बाडी त्यस्तै कुरोहरू मात्रै हामीले देख्न पाउँदैछौँ। मानिसको भिड है त्यस्तैहरू मात्रै हामीले दार्जिलिङमा देख्न पाउँछौँ। त्यसपछि यहाँ भनिँदैछ, आँगनमा बिहानै भङ्गेराहरू भलाकुसारी सोध्न आइपुग्थे। अर्थात् भङ्गेरा यस्तो चरा हो जो विशेष गरी यसले चामल भयो, गहुँ भयो या कुनै पनि दानाहरू खान्छ र साथै यो भङ्गेरा चाहिँ जहाँ मानिस बस्छ, मानिसको गाउँ बस्तीको छेउमा आएर बस्न चाहन्छ। र धेरै भङ्गेरालाई मैले देखेको छु कि यो विशेष गरी मानिसहरूको घरमै आएर घरको छाना कुना काप्चामा यसले गुड बनाउने गर्दछ। र यो भङ्गेरा पनि एउटा प्रकृतिको एकदमै सुन्दर एउटा अंश हो र आजको दिनमा हामीले भङ्गेराहरू पनि धेरै मात्रामा देख्न छोडिसकेका छौँ। कारण आजको दिनमा मानिसहरूले धेरै मात्रामा खेतीपातीहरू गर्न छोडिसकेका छन्। धेरैले नै अफिस है, ठुल्ठुलो बजारहरूतिर, फ्याक्ट्रीहरूतिर काम गर्न चाहन्छन् र खेतीपाती गर्ने मानिस दिनदिनै एकदमै कम्ती हुँदैछ। त्यसको साथसाथमा खेतीपाती गर्ने कार्य पनि कम्ती भएको कारणले गर्दाखेरि फसलहरू एकदमै कम्ती हुने गर्छ। यस कारणले गर्दा पनि यो भङ्गेरा जस्ता चराहरू जो चाहिँ हाम्रो घर आँगनमा हरेक दिन आउने गर्थ्यो, चाचा र चुचु गरेर बिहान कराएर चराहरूले नै हामीलाई निद्राबाट ब्युँझाउने गर्थ्यो। यस्तो चराहरू, भङ्गेरा जस्ता चराहरू आजको दिनमा हामीले देख्न छोडिसकेका छौँ। त्यसपछि यहाँ भनिँदैछ, 10 दिशाबाट रङ्गी बिरङ्गी पुतलीहरू आउँथे र पुतलीहरू 10 दिशाबाट अथवा चारैतिरबाट रङ्गी बिरङ्गी विभिन्न प्रजातिका पुतलीहरू, सुन्दर सुन्दर पुतलीहरू हामीले त्यस समयमा देख्न पाउँथे। कारण त्यस समयमा जताततै फुलहरू फुल्थ्यो है। आज मतलब केवल गमलामा मात्रै नभएर बाटा घाटा, जङ्गल, पहाड पर्वत, डाँडा काँडा जहाँ पनि फुलै फुल प्रशस्तै फुल्ने हुनाले त्यस समयको वातावरण नै स्वच्छ हुनाले पुतलीहरू पनि प्रशस्तै देख्न पाइन्थ्यो। तर आजको दिनमा हामीले ती पुतलीहरू पनि धेरै मात्रामा देख्न छाडिसकेका छौँ। कारण मान्छे यति धेरै स्वार्थी भइसकेका छ कि रुपियाँ पैसाको लोभ लालचमा कतिवटा ती पुतलीहरूलाई पनि समातेर तिनीहरूले शिकार गर्ने अथवा महँगो महँगो दाममा बेच्ने कार्यहरू पनि मानिसहरूले गर्दैछ, जसको कारणले पुतलीको धेरै प्रजातिहरू आजको दिनमा हराएर विलुप्त भएर जाँदैछ। तर आजभन्दा धेरै वर्ष अगाडि चाहिँ उहिलेको दार्जिलिङमा चाहिँ हामीले पुतलीहरू पनि थुप्रै प्रकारको पुतलीहरू दार्जिलिङमा देख्न पाउँथ्यौँ। त्यसपछि भनिँदैछ, पुलिसको उर्दी लगाएर दसैँ किराहरू सहर पाखाका कुना काप्चामा चहार्दै घुम्थे। दसैँ किरा भन्ने एउटा विशेष किरा हुन्छ, यो चाहिँ विशेष गरी दसैँ तिहार आउने बेलामा है, शरद ऋतुतिर चाहिँ हामीले यो किरालाई देख्ने गर्थ्यौँ दार्जिलिङमा। र त्यति बेला पुलिसका उर्दी भन्नाले युनिफर्म अथवा एउटा विशेष व्यक्तिले लाउने पोसाक, र पुलिसहरूले कस्तो किसिमको पोसाक अथवा युनिफर्म लाउने गर्छ तिमीलाई थाहै छ, कस्तो प्रकारको उर्दी लगाउँछ, खाकी रङको। र यो दसैँ किराको जुन चाहिँ रङ थियो त्यो पनि हुन्थ्यो, त्यो पनि खाकी रङकै हुनाको कारणले गर्दा यहाँ लेखकले भन्नुहुँदैछ कि पुलिसको उर्दी लगाएर अथवा झलक्कै हेर्दाखेरि पुलिस जस्तै देखिन्थ्यो खाकी रङको। र यस्ता किराहरू पनि दसैँको समयमा हाम्रो गाउँ घर सहर पाखा चारैतिर यो देख्ने गर्थ्यो। जस्तै हामीले कोही कोही समयमा पानी परेको समयमा छिचिमिरा भन्ने जो चाहिँ विशेष गरी कमिलाई हो, कमिलाको जब पखेटा उम्रिन्छ त्यति बेला त्यो एउटा कुनै भुइँबाट बिट्टी टिटी थुप्रै प्रकार निस्केर त्यो एकदमै सय सय हजार हजारको सङ्ख्यामा निस्केर उड्ने गर्छ। र हामीले छिचिमिरा विशेष गरी बत्ती देख्दाखेरि बत्तीपट्टि बत्तीको उज्यालोतर्फ आकर्षित हुने गर्छ छिचिमिरा। त्यस्तै प्रकारको यो पनि एउटा दसैँ किरा त्यो समयमा देख्ने गर्थ्यो। ठिक छ। र तर आजको समयमा चाहिँ अघि नै मैले भने विभिन्न प्रकारले जलवायु परिवर्तन, विशेष गरी मानिसहरूको जुन चाहिँ एउटा अघि बढ्ने, उन्नति गर्ने होडबाजीको कारणले गर्दाखेरि हेर, जुन चाहिँ पहिला गाउँ बस्ती थियो आज सहर बजारमा परिणत भइसकेको छ। जुन ठाउँमा खेतीबारी गरिन्थ्यो त्यो ठाउँ घरै घर बाटै बाटोले ढाकिसकेको छ र जङ्गलहरू जो घना घना एकदम जङ्गल थियो, बाक्लो बाक्लो जङ्गल थियो, त्यहाँ विभिन्न प्रकारको पशु पक्षी, किरा फट्याङ्ग्रा र जङ्गली पशुहरू हामीले देख्ने गर्थे। ती जङ्गलहरू पनि मानिसहरूले रुख काटेर मास्दै गएको कारणले गर्दाखेरि आज यी वन्य पशुहरू, पशु पक्षीहरू, किरा फट्याङ्ग्राहरू हामीले देख्न पाउँदैनौँ र त्यसको संरक्षण पनि गर्नुपर्छ भन्ने यहाँ हामीले एउटा सन्देश हामीले पाउँछौँ। र म तिमीहरूलाई यहाँ आज हामीले कुन कुन चरा, त्यसपछि फुलहरू अनि रुखहरूको नाम हामीले यहाँ पढ्यौँ, दार्जिलिङमा जो पाइन्थ्यो त्यो चाहिँ यहाँ म बोर्डमा लेखेर देखाउँदैछु। तिमीहरूले पनि म सँगसँगै एकपल्ट पढ्ने अनि यसलाई तिमीहरूले याद गर्ने ल। र यो पाठमा हामीले जुन जुन फुलहरूको नाम सुन्न पाए त्यो फुलहरूको नाम यस प्रकार छ: चाँप, गुराँस, सुनाखरी, गोदावरी, अजम्बरी, घाम फुल, झाँक्री फुल, धोक्रे फुल, बोक्सी फुल अनि घन्टी फुल। ठिक छ, यो नामहरू तिमीहरूले लेखेर याद गर्ने। र त्यस्तै प्रकारले यहाँ अब रुखहरूको नाम ध्यान दिएर हेर। उतिस, लाली, गगुन, पैँयो, शिरीष, काउलो, टिक, कटुस, भद्रासे, पिप्ली, ओखर अनि नेभारो। र यी सबै रुखहरू चाहिँ दार्जिलिङमा पाइने रुखहरू। र यसै गरी अब दार्जिलिङमा पाइने चराहरूको नाम अन्तिममा यस प्रकार छ: लाहाँचे, कुक्कु, गौँथली, रानीचरी, फिस्टा, रुपी, जुरेली, कोकले, राजपङ्खी, लाटो कोसेरो, धनेश, चमेरा, कलचौडा, टिकटिके, कालिज, ढुक्कुर, चिचिनकोटे, तित्रा, बाज, चिल, गिद्ध अनि कर्याङ कुरुङ। र यहाँ आज हामीले विभिन्न दार्जिलिङमा पाइने, उहिलेको दार्जिलिङमा पाइने विभिन्न रुखपात, फुलहरू, चराचुरुङ्गी अनि किरा फट्याङ्ग्राहरूको बारेमा आज हामीले केही जानकारी पायौँ। र यी सबै थियो आज जुन दार्जिलिङको विषयमा प्राकृतिक सम्पदाहरूको, त्यस समयको प्राकृतिक कुरोहरू के के थियो त्यस विषयमा आज हामीले केही मात्रामा बुझ्यौँ। र आउने कक्षामा चाहिँ उहिलेको दार्जिलिङको सामाजिक अवस्था कस्तो थियो, त्यस समयको मानिसहरूको रहनसहन, बोली वचन अनि उनीहरूको चालचलन कस्तो थियो त्यस विषयमा पनि हामी आउने कक्षामा फेरि पढ्नेछौँ। र आजलाई यति नै राख्दै र आशा छ तिमीहरूले यस भिडियोबाट अवश्य केही लाभ उठाउनेछौ। र आज हामीले जति पनि बुझ्यौँ त्यसलाई तिमीहरूले घरमा बसेर पढ्ने अभ्यास गर्ने अनि बुझ्ने चेष्टा गर्ने। हवस् त नानी हो, फेरि भेटौँ, आजलाई बिदा।